देश विपदमा छ। आहतमा परेका नागरिक राहतको प्रतीक्षामा छन्। सरकार राहतका लागि तयारीमा लाग्दा विपद क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति सराहनीय छ। कतिपय स्थानमा स्थानीय तहका पदाधिकारी सक्रिय बने त कतै नागरिक आफै अघि सरे। तर अरू बेला भोट माग्दै घर घर पुग्ने राजनीतिक दल र तिनका कार्यकर्ता कता हराए? यो प्रश्न चुलिन थालेको छ। चुनावको बेला जनताको घर दैलो चहार्ने तिनै नेता र कार्यकर्ता अहिले जनता विपदमा पर्दा कहाँ छन्? यसलाई भनिन्छ खोला तर्यो लौरो बिर्सियो। आक्रोशमा छन् पीडितहरू, किनभने उनीहरू शोकमाथि भोकले थलिएका छन्। राहत सामग्री पीडितको थलोमा रातारात पुर्याउने वस्तु हो, तर खोइ त कसले पुर्याउने? के सरकार मात्र यो दायित्वको सीमाभित्र बाँधिएको हुन्छ कि सरकार बनाउन भोट माग्दै हिँड्ने दल र तिनका कार्यकर्ताको पनि दायित्वभित्र पर्छ? प्रश्न सोध्नुपर्ने र उठाउनु पर्ने विषय यो होइन, जो सहजै बुझ्नुपर्ने विषय हो। दल र तिनका नेता एवं कार्यकर्ताप्रति जागेको वितृष्णा थप बढाउने यस्तै विषयले हो। पुरानाले त यो चरित्र देखाए देखाए नयाँ भनिएकाहरू पनि कता हराए? जसले जुनै जोगी आए पनि कानै चिरेका भन्ने उक्तिलाई थप चरितार्थ गरेको छ।
आकाश उस्तै छ, मडारिएको बादलले के अनिष्टको संकेत गर्न खोजेको हो? त्यसले सबैलाई त्राहिमाम बनाएको छ। बडा दशैंले पाइला टेक्न लाग्दा आम नेपाली यसपटकको दशैंलाई खुला दिलले स्वागत गर्न सक्ने अवस्थामा छैनन्। मालश्री धुन बज्न थालेपछि सहर गाउँ पस्ने दशैंले यसपटक उत्साहको सञ्चार गराउने सम्भावना देखिएको छैन, किनभने आकाश यतिखेरै महँगो भइदियो। लुट्न बसेकाहरूलाई अवसर जे पर्दा पनि जुट्दो रहेछ। न हवाई यातायात सहज भयो न त जमिनको यात्रा। जमिनबाट हिँड्दा सुरक्षा खतरा पाइला पाइलामा छ। राजमार्गमा अलपत्र मानिसमाथि पनि लुट जारी छ। मौसमको मनोमानी अझै सकिएको छैन। टिकाको आशीर्वाद थाप्ने रहर अझै सेलाएको छैन। तर खुलेको केही समयमा नै लाखौं टिकट बिक्ने बसका टिकटहरू यसपटक यात्रु पर्खेर बसेको छ। अन्य समयमा 18 देखि 20 लाख मानिसले काठमाडौँ छोड्थे, तर यसपटक त्यो अङ्क सुनिश्चित बनेको छैन। यसका कारण हुन् महँगो आकाश र असुरक्षित सडक। त्यसमाथि विपत्तिको वज्र धेरै नेपालीमाथि बज्रिएकाले यसपटकको दशैं धेरैका लागि बिर्सन लायक बन्ने निश्चित छ। सरकार गम्भीर बन्नुपर्छ अब पाइला पाइलामा। पूर्व सचेतना दिएर पनि नदी र राजमार्गहरू किन सुरक्षित राख्न सकिएन? यसको उत्तर दिने सरकारले नै हो। यो जवाफ दिएर मात्र दायित्व पूरा हुने अवस्था छैन। अब हरेक विपत्तिबाट कसरी सुरक्षित राख्ने आफ्ना जनतालाई, त्यसतर्फ गम्भीर बन्नुपर्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटिवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। अमेरिकाबाट फर्किएका प्रधानमन्त्री ओली र पत्रकार बीच विमानस्थलमा नै नोकझोक। प्रश्नले रन्थनिएपछि जवाफ नदिई हिँडे, आफू अमेरिका दुध लिन नगएको जवाफ।
विपदको पूर्व जानकारी हुँदा चुकेको सरकार उद्धार र राहतमा असफल। दलहरू दोषारोपणमा सीमित। राजमार्गहरू तहस नहस भएपछि अलपत्र यात्रुको बेचल्ली।
बाढी पहिरोका कारण 12 जिल्लामा 56वटा विद्यालय प्रभावित, 53 विद्यालयमा क्षति, 6 जना विद्यार्थीको मृत्यु, भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्ब भन्दा बढीको क्षति।
सर्वोच्च र बारबीचको तिक्तता उत्कर्षमा। प्रधान न्यायाधीशमाथि लेनदेनको आरोप लगाएपछि बार अध्यक्षमाथि मुद्दा चलाउने तयारी, सामना गर्ने घिमिरेको घोषणा।
र नेपाल क्रिकेट संघले गर्न लागेको नेपाल प्रिमियर लिगको रणनीतिक व्यावसायिक अधिकार झण्डै 6 करोडमा बिक्री, लिगलाई व्यवस्थित र दिगो बनाउने अपेक्षा।
प्राइम समाचार अब विस्तारमा।
शुक्रबार र शनिबारको भारी वर्षाका कारण एकैसाथ देशभरि आएको बाढी, पहिरो र डुबानका कारण मृत्यु हुनेको संख्या 204 पुगेको छ। नेपाल प्रहरीका अनुसार सोमबार अपराह्नसम्मको अवधिमा बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 204 पुगेको हो। त्यस्तै 127 जना घाइते भएका छन् भने 26 जना बेपत्ता रहेका छन्। प्रहरीका अनुसार बेपत्तामा परेका 4222 जना भन्दा बढीको उद्धार भएको छ। अहिले देशैभरि मौसममा क्रमिक सुधार हुँदै गइरहेको छ भने बाढी र डुबानमा फसेको जनजीवन समेत सामान्य बन्दैछ।
10 दिने अमेरिका भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चारकर्मी बीच त्रिभुवन विमानस्थलमै नोकझोक भएको छ। नेपाल बाढी पहिरोको सामना गर्दा सरकारको उपस्थिति नदेखिएको र अमेरिका भ्रमण छुट्याएर नेपाल नफर्किएको भन्ने प्रश्न राखिएपछि ओली आक्रोशित मात्र भएनन्, प्रश्नको जवाफ नदिई बीचमा उठेर हिँडेका थिए।
गत असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओली 10 दिनपछि सोमबार स्वदेश फर्किए। अमेरिकामै रहँदा समेत नेपालीहरूको विभिन्न प्रश्न र व्यवहारको सामना गर्न बाध्य भएका ओली स्वदेश फर्किँदा समेत विमानस्थलबाटै प्रश्नै प्रश्नको घेरामा परे। सञ्चारकर्मीहरूले उनलाई सुरुमै देश बाढी पहिरोको सामना गर्दा सरकारको उपस्थिति नदेखिएको, उद्धार र राहतको काम हुन नसकेको जस्ता प्रश्नहरू तेर्स्याएका थिए। देश विपदमा रहँदा समेत अमेरिका भ्रमण नछोट्याएको जस्ता प्रश्न अघि सारेपछि ओली एकाएक आक्रोशित भएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले विपदका बेला सरकारले प्रभावकारी काम नगरेको भनेर विरोधका लागि विरोध मात्र गरेको जिकिर गरे। आफू बाहिर हुँदा पनि घटनाबारे जानकारी लिएको र आवश्यक निर्देशन समेत दिएको उनको भनाइ थियो।
यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ।
लगत्तै ओलीमाथि अर्को प्रश्न आयो, तपाईँको अमेरिका भ्रमणले देशले के पायो? प्रश्न स्वाभाविक भए पनि ओलीको जवाफ भने अस्वाभाविक नै आयो। उनले आफ्नो भ्रमण संयुक्त राष्ट्रसङ्घको भैँसी दुहुन गए जस्ता या दुध लिएर आउने जस्तो नभएको बताए।
कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो।
यतिसम्म त ठिकै थियो। ओली आक्रोशित भावमा देखिए पनि पत्रकारहरूको प्रश्न सामना गरि नै रहेका थिए। तर जब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्ग उठेपछि उनी थप आक्रोशित भए। बसेको ठाउँबाटै उठेर पत्रकारको प्रश्न उनले सुनिरहे। पत्रकारहरूले खोला किनाराको बस्ती हटाउने बालेनको निर्णय त ठिकै रहेछ भन्ने अहिले आएर बाढीले पनि पुष्टि गरेको आशयको प्रश्न गरेका थिए।
काठमाडौँका मेयर शाहले चाहिँ होइन, यो अनाधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
बालेनको प्रसङ्ग आएको प्रश्नको जवाफ भने ओलीले दिएनन्। तपाईँको प्रश्न राम्रो छ भन्दै ओली जवाफ नदिई पत्रकार सम्मेलन स्थलबाट बाहिरिए।
राम्रो प्रश्न।
प्रधानमन्त्री ओलीले महासभालाई असोज 10 गते सम्बोधन गरेका थिए। त्यस लगत्तै नेपालमा बाढी पहिरोको जोखिम बढेको समाचारहरू बाहिरिएका थिए। लगत्तै बाढी पहिरोले देशमा वितण्डा मचाए। यो विपत्तिमा पनि प्रधानमन्त्रीले अमेरिका भ्रमण छोट्याएर स्वदेश नफर्किएको भन्दै चर्को आलोचना भएको थियो। यस्ता प्रतिक्रियाबाट आक्रोशित बनेका ओलीले विमानस्थलमा समेत सो असन्तुष्टि व्यक्त गर्न पुगे।
विपद बिना कुनै पूर्व जानकारी निम्तिन सक्छ, तर विपदको सम्भावना आंकलन गरिँदा पनि सरोकारवाला निकाय नसुने झैं गरेर बस्दा त्यसको प्रतिफल यसपटक भोग्दैछ नेपालले। बाढी, पहिरो र डुबानबाट भएको भौतिक तथा मानवीय क्षति विकराल छ, तर विपदपछि पनि देखिनुपर्ने उद्धार, राहत र सक्रियतामा पनि सरकार चुकेको छ। सरकार मात्र नभई दलका तिनका भातृ संगठन एवं कार्यकर्ताहरू पनि उद्धारमा नदेखिँदा राहत खोजिरहेकाहरू आहत बनेका छन्। नेपाल मनसुनी बाढी, पहिरो तथा डुबान लगायतका प्राकृतिक विपत्तिबाट वर्षेनी प्रभावित हुने गरेको छ। बिना कुनै जानकारी आउने विपदबाट निम्तिने प्राकृतिक विपत्तिबाट मानवीय तथा भौतिक क्षतिबाट नेपाल ग्रसित बन्ने गरेको छ।
बिहिबार रातिदेखिको अविरल वर्षाका कारण आइलागेको अत्याधिक बाढी, पहिरो र डुबानले देशभरका हजारौं मानिस प्रभावित बने। मौसमविदले भारी वर्षाको सम्भावना हुने भनेर बुलेटिन जारी गर्दा पनि कसैले आवश्यक तयारी नगर्दा ठूलो क्षति बेहोर्नु परेको छ।
हामीले त अब इभेन्ट हुनुभन्दा अगाडि 5 दिन अगाडि नै स्पेसल बुलेटिन चाहिँ जारी गरेका थियौँ। स्पेसल बुलेटिन चाहिँ 2 दिनको लागि वर्षा हुने, त्यस पछाडि तेस्रो दिनबाट ठुलो वर्षा हुने भन्ने देखाएको थियो। त्यसपछि हामीले फेरि त्यो बुलेटिनलाई अपडेट पनि गऱ्यौँ। अपडेटमा चाहिँ के भन्यो भने जिल्लाहरू र इन्टेन्सिटी चाहिँ अब जिल्लाहरू पनि थप्ने अथवा चेन्जेस हुने, अनि त्यसपछि इन्टेन्सिटी पनि अलि इन्टेन्सिफाई हुने खालको सिस्टम देखिएको भएर हामीले चाहिँ फेरि त्यो बुलेटिनलाई अझ परिमार्जन गरेर पनि दिएका थियौँ। र त्यसमा चाहिँ अब रेड एलर्टको वाला चाहिँ अलिकति थपेर रेड एलर्टको त्यो तपाईँहरूले हाम्रो त्यो म्याप देख्नु भएको थियो होला होइन। म्यापमा चाहिँ अनि धेरैवटा प्रदेशहरूको धेरैवटा जिल्लाहरूमा थियो होइन। अब लुम्बिनी प्रदेशको लगभग सबै थियो।
यता प्राधिकरण भने विपद भइसकेपछि पनि प्रभावकारी ढंगले अघि बढ्न सकेको छैन।
अहिले हामी उद्धारकै चरणमा छौँ र अहिले क्षतिहरूको चाहिँ एसेसमेन्ट गर्ने काम भर्खर सुरु हुँदैछ। हामीले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ क्षतिको यकिन विवरण गरी सबै निकायसँग समन्वय गरेर क्षतिको यकिन विवरण गर्नलाई पत्रचार पनि गरिसकेका छौँ भने सम्बन्धित मन्त्रालयहरू र विभागहरूसँग पनि हामीले पत्रचार गरेर क्षतिको चाहिँ विवरण माग गर्दैछौँ। विपद प्रभावितहरूको लागि अस्थायी आवास निर्माण सम्बन्धी कार्यविधि छ र उहाँहरूलाई तत्काल अस्थायी आवास, जो चाहिँ आफ्नो घरमा बस्न सक्ने अवस्था छैन, उहाँहरूलाई अस्थायी आवास कार्यविधि अनुसार अस्थायी आवास व्यवस्थापन गर्नको निम्ति हामीले दुई किस्तामा गएर 50,000 रुपियाँ रकम उपलब्ध गराउँछौँ र उहाँहरूले त्यसमा अस्थायी आवास व्यवस्थापन गर्नुहुन्छ र पछाडि फेरि स्थायी आवास बन्ने प्रक्रिया, पुनर्निर्माणको प्रक्रिया अगाडि बढ्छ।
विपत्तिको सम्भावना देख्दा पनि सरकार उद्धार, राहत तथा न्यूनीकरणमा चुकेको देखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका पूर्व अध्यक्षको आरोप छ।
त्यसकारणले विपद जहिले पनि आउँछ। यसपटकको विपदमा त्यही फरक थियो। पहिल्यैदेखि विपद आउँछ भन्ने सूचना हुँदाहुँदै पनि सरकारले त्यो अनुसारको तयारी गर्न सकेन। आवश्यक साधन स्रोत परिचालन गर्नु पर्थ्यो, समन्वय गर्नु, प्रदेश सरकार, स्थानीय पालिका, सुरक्षा निकाय सबैलाई समन्वय गर्नु पर्थ्यो, निजी क्षेत्रलाई त्यही किसिमको सूचना प्रवाह गर्नु पर्थ्यो। विपदपछि गर्ने काममा चाहिँ सरकार चुकेको छ, अलिकति जिम्मेवार भएको छैन र आगामी दिनमा यो हामीले पाठ सिक्नुपर्छ ताकि आगामी दिनमा यस्तो विपद थाहा हुँदाहुँदै आएको विपदमा पनि हामीले जुन किसिमको धनजनको क्षति भयो त्यसलाई कम गर्नुपर्ने हुन्छ।
यसपटक सरकार र उसका निकाय चुकेकै हो, जसको आलोचनाको शिकार अहिले सरकार बनिरहेको छ। पूर्व सूचना दिएर आएको विपदमा कुनै पूर्व तयारी त भएन भएन, त्यसमाथि विपत्तिपछि देखाउनु पर्ने तदारुकतामा पनि सरकार र दलहरू चुकेका छन्। यहाँ दलहरू पनि सरकारलाई दोष दिएर पन्छन्न पाउने अवस्थामा छैनन्। उद्धारको दायित्वले उनीहरूलाई पनि बाँधेको छ।
यति बेला मुलुक विपत्तिमा छ, जनता पीडामा छन्, तर सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। यदि सरकार जनतामाझ हुन्थ्यो भने रोसी खोलाको कटान र पहिरोले बीपी राजमार्ग अवरुद्ध गरेपछिको दर्दनाक अवस्था कसैले देख्नुपर्ने थिएन। सडक अवरुद्ध भएपछि गन्तव्य पुग्न पैदलै हिँडेका यात्रुले खानेकुरा र पानी समेत पाएनन्।
भारी वर्षासँगै आएको बाढी र पहिरोले बीपी राजमार्गमा ठूलो क्षति भयो। पहिरोसँगै सुनकोशी र रोसी खोलामा आएको बाढीले सडकको केही भागलाई पूर्ण रूपमा बगाएको छ। बनेपा सिन्धुली बर्दिवास खण्डमा पर्ने 158 किलोमिटर लामो सडक काभ्रे क्षेत्रमा तहस नहस भएको छ। धुलीखेलदेखि नेपाल थोकसम्मको खण्डमा 1500 मिटर सडक पूर्ण रूपमा क्षति भएको छ। नेपाल थोक खुर्कोट खण्डमा पनि 200 मिटर सडकमा पूर्ण रूपमा क्षति भएको छ। सानो खहरे तथा पहिरो पन्छाएर सञ्चालन गर्न मिल्ने बाहेक 9 ठाउँमा पूर्ण रूपमा क्षति भएको छ। पूर्वी नेपाललाई संघीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य सडकमा सवारी साधन हिँड्नै नसक्ने गरी तहस नहस भएपछि हजारौं यात्रु बिचल्लीमा परेका छन्।
यस्तो चाहिँ नहोस् है, कसैले ससुरले पनि नहोस्।
यस्तो अवस्थामा आइपुग्यो बाँचेर।
खोलाले बगाएर कहाँ पुऱ्याएर।
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
जान सक्नु भएन।
कोशी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ। त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो, हामी कता कता पुगेनौँ।
अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न।
खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले।
मङ्गलटारबाट।
हजुर,
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको।
बीपी राजमार्ग अवरुद्ध भएपछि काठमाडौँ फर्किएका यात्रु पैदल हिँड्न बाध्य भए। उनीहरू काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ जान भनेर गएका थिए, तर काभ्रेको मंगलटार क्षेत्रमा रोकिन पुगे। तत्काल राजमार्ग सञ्चालनमा आउने सम्भावना नभएपछि गन्तव्यमा पनि नपुगी काठमाडौँ फर्किन बाध्य भएका छन्। तर उनीहरूले बाटोमा खानेकुरा र पानी समेत पाउन सकेका छैनन्।
दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो। एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान बिहान 6 बजी हिँडेको मान्छे भगुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो। उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कम त बिजोग छ। कति मान्छे बाटामा चाहिँ खुट्टा भाँचिएर बसिरहेछन्। यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन।
उनीहरू नर्कको बाटो पार गरेर आइरहेको सुनाउँदै थिए भने उद्धार नगरेको भन्दै सरकारको निन्दा गरिरहेका थिए।
बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो। अनि उता पनि जान सकिनँ। अब यो
बाँचेर आइयो हजुर, बाँचेर आइयो है। तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
गुनासो यतिमै सीमित छैन। आफूहरू कसरी बाँचियो भन्दै कतिपय यात्रु दुःखभित्र खुसी खोजिरहेका थिए। अनि सरकार त कहाँ हो कहाँ, बरु सँगै हिँडेका साथीले गरेको सहयोगबाट सन्तुष्ट थिए।
डेन्जर भाइ, त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छक्क पर्छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
झोला र सामानका भारी बोकेका उनीहरू अधिकांश लट्ठी टेकेर फर्किरहेका छन्। कतिपयको खुट्टामा त चप्पल पनि थिएन। कोही विदेशबाट घर फर्किँदा ल्याएका ब्यागेज घिसार्दै थिए।
झापादेखि आएको द्रोण प्रसाद।
झापादेखि। नाम के तपाईँको?
हजुर, मेरो द्रोण प्रसाद गौतम। यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकै ठाउँमा 3जना मरे, हामी घुरेर आयौँ होइन। धेरै गाह्रो छ, धेरै गाह्रो।
त्यति मात्रै होइन, काखमा बच्चा बोकेर हिँडेका आमाहरूको अवस्था पनि देखेन सरकारले। फेरि कहाँ पुगेर यात्रा रोकिने हो, कति बेला पानी पर्ने हो, अर्को चिन्ता सँगसँगै छ। आइतबार नेपाली सेनाको हेलिकप्टरले बीपी राजमार्गका विभिन्न ठाउँबाट करिब 200 जनाको उद्धार गरेको थियो। तर 1000 भन्दा बढी सर्वसाधारण त्यस क्षेत्रमा अलपत्र परेकाले उनीहरू हिँडेरै काठमाडौँ फर्किएका हुन्। सवारी साधन चढेर गएका उनीहरूमध्ये कतिपय ज्येष्ठ नागरिक छन् भने बालबालिका पनि रहेका छन्। त्यति मात्रै होइन, अशक्तदेखि बिरामीसम्मको बिचल्ली भएको छ। काभ्रेको 13वटा स्थानीय तहमध्ये रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका र बेथानचोक गाउँपालिका धेरै बाढी र पहिरोबाट प्रभावित भएका छन्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि दुवैतर्फ यातायात सुचारू भएको छ। गृह मन्त्रालयमा सोमबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले अवरुद्ध सडक खुले यता अलपत्र यात्रु सहित लिएर सयौं सवारी साधन काठमाडौँ भित्रिएको जानकारी दिए। मुख्य राजमार्गका साथै अन्य अवरुद्ध सडक सञ्चालनका लागि गृह मन्त्रालयले अन्य निकायसित समन्वय गरेर अघि बढेको उनले बताए। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले बाढी, पहिरो, डुबान तथा विपदमा भइरहेको उद्धार, राहत, घाइतेको उपचार र अवरुद्ध सडक खुलाउने विषयमा भइरहेको जानकारी गराएका छन्।
अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजनै यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको।
अवरुद्ध सडक सुचारू गर्न सरोकारवाला निकायका साथै मुलुकका विभिन्न स्थानमा सुरक्षाकर्मीको टोली समेत परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत बिहिबारदेखि शनिबारसम्म लगातार भएको वर्षाले निम्त्याएको विपदका कारण कैयौं घर परिवार विस्थापित भए। मुख्य राजमार्ग, सडक खण्ड, खानेपानी, जलविद्युत, स्वास्थ्य चौकी जस्ता भौतिक संरचनामा क्षति पुर्यायो। वर्षा रोकिए पनि कतिपय बस्ती छेद विच्छेद भएकाले बसोबास गर्नै नमिल्ने भएका छन्। विभिन्न जिल्लाका विद्यालय भवनमा समेत क्षति पुगेकाले पठन पाठन समेत प्रभावित बनेको छ।
बाढी पहिरोका कारण देशका विभिन्न जिल्लाका निजी तथा सरकारी विद्यालयहरूमा समेत क्षति पुगेको छ। यतिबेला तिनै तहका सरकारले क्षतिको विवरण संकलन गरिरहेका छन्। शिक्षा मन्त्रालयको विवरण अनुसार पछिल्लो बाढी पहिरोका कारण हालसम्म 6 जना विद्यार्थीको मृत्यु भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित वात्सल्य देवी माध्यमिक विद्यालयमा अध्ययनरत 6 जना विद्यार्थीको पहिरोमा पुरिएर मृत्यु भएको हो। त्यस्तै मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार बाढी पहिरो तथा डुबानका कारण 12 जिल्लाका 56वटा विद्यालय प्रभावित बनेका छन्। यीमध्ये 53 विद्यालयमा क्षति पुगेको छ भने 3 विद्यालयमा विपद प्रभावितका लागि प्रयोग भइरहेको छ। वर्षाले विद्यालयमा क्षति पुग्दा विद्यार्थीहरूको पठन पाठन प्रभावित बनेको छ।
यो स्कुलमा जहिले पनि लगातार अविरल वर्षा भइरह्यो भने पानी जम्ने समस्या आउने गर्दछ। अस्ति पनि 2 दिन लगातार हाम्रो स्कुलमा पानी जमेको कारणले त्यहाँ लामो टाढासम्म देखेको पक्की बाटोसम्म समेत पानी जमेको अवस्था थियो। त्यस कारणले गर्दा आज यो बाल विकास कक्षालाई पनि हामीले मर्ज कक्षा गरेर अर्को कक्षामा बसालेर दुईटा कक्षालाई एउटै कक्षामा गरेर पढाउनु पर्ने स्थिति आएको छ।
समस्या हुन्छ हामीहरूलाई स्कुलमा आउँदा, धेरै पानी हुन्छ अनि हामीहरूको टिचरलाई पनि अनि राम्रोसँग पढाइ पनि हुँदैन। यहाँसम्म खुट्टासम्म थिए, समस्या पर्छ हामीहरूलाई आउँदा।
बाढी पहिरो तथा डुबानका कारण कुन कुन जिल्लाका कति विद्यालय प्रभावित बने हेर्नुहोस् यो तथ्याङ्क। रसुवा जिल्ला आमा छोदिङमो गाउँपालिकाको साङजेन खोलामा आएको बाढीले सरस्वती आधारभूत विद्यालयको घेराबारलाई कटान गरेर क्षति पुर्याएको। तातोपानी आधारभूत विद्यालयको घेराबारको लागि लगाइएको जाली बगाएको। हाकुबेसी आधारभूत विद्यालयको जमिनमा चिरा परेको। ज्ञानज्योति आधारभूत विद्यालयको पर्खाल भत्किएको। विद्यालय भवन र शौचालय उच्च जोखिममा रहेको। धुन्चे गाउँपालिका स्थित रसुवा माध्यमिक विद्यालयको पर्खाल भत्किएको। सिन्धुली जिल्ला कुशेश्वर दुम्जा गाउँपालिका स्थित महादेव गुरुकुल विद्यालयका 33 जना शिक्षक तथा विद्यार्थीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको। सुनकोशी गाउँपालिका स्थित पशुपति आधारभूत विद्यालयको भवन पहिरोले पुरिएको। 17 जना फरक क्षमता भएका विद्यार्थीहरूलाई गाउँपालिकाको समन्वयमा सुरक्षित स्थानमा सारिएको। तेह्रथुम जिल्ला फेदाब गाउँपालिका स्थित महाकाली माध्यमिक विद्यालयको 4 कोठे भवन भत्किएको। मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका स्थित वात्सल्य देवी विद्यालयका कक्षा 8 देखि 10 कक्षाका 6 जना विद्यार्थीहरूको पहिरोमा परी मृत्यु भएको। बागमती गाउँपालिका स्थित वनदेवी आधारभूत विद्यालयको पर्खाल भत्किएको। मकवानपुर गढी गाउँपालिका स्थित ऋषेश्वर आधारभूत विद्यालयको 2वटा कक्षा कोठा पहिरोले पुरिएको। हुम्ला जिल्ला खार्पुनाथ गाउँपालिका स्थित कैलाश आधारभूत विद्यालयको एकातर्फको भित्ता भत्किएको। जाजरकोट जिल्ला छेडागाड गाउँपालिका स्थित भैरव बाल विकास विद्यालयको एकवटा टिएलसी र 2वटा कक्षा कोठा पहिरोले पुरिएको। पाँचथर जिल्ला फिदिम नगरपालिका स्थित लुम्फाबुङ माध्यमिक विद्यालयको पर्खाल पहिरोले भत्किएको। मोरङ जिल्ला रङ्गेली नगरपालिका स्थित सरस्वती माध्यमिक विद्यालयको 24 कक्षा कोठा विपद प्रभावित परिवारले प्रयोग गरिरहेको। सिराहा, सर्लाही, सप्तरी र पर्साका 42 विद्यालयमा क्षति पुगेको र 10,900 विद्यार्थीको पठन पाठन प्रभावित बनेको। बाढी पहिरोका कारण उपत्यकाका खोला किनारामा रहेका विद्यालयहरूमा पनि क्षति पुगेको छ। पालिकाहरू विद्यालयमा भएको क्षतिको विवरण सङ्कलनमा जुटेका छन्। सरकारले शनिबार नै सूचना जारी गर्दै 3 दिन विद्यालय बन्द गरेरै क्षतिको विवरण सङ्कलन, उद्धार र राहत कार्यमा जुट्न निर्देशन दिइसकेको छ।
देवेन्द्र दाहालले।
हालैको प्राकृतिक प्रकोपबाट भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति भएको बताएका छन्। अनेरा सोबिउको सोमबार काठमाडौँमा आयोजना गरेको सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषयक कार्यक्रममा मन्त्री दाहालले प्राकृतिक प्रकोपबाट देशका केही स्थानमा पक्की पुलदेखि सडक झोलुङ्गे पुल बगाएको र ठूलो क्षति भएको बताएका हुन्। उनले क्षतिग्रस्त सडकहरूको मर्मत गरी यातायात सुचारू गर्ने सरकारको मुख्य प्राथमिकता रहेको धारणा राखे।
यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिमतर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्डाखुल्डीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो।
चाडबाड अघि नै अवरुद्ध भएका सबै सडक सञ्जाल सुचारू भइसक्ने जानकारी दिँदै मन्त्री दाहालले अन्य सडक खण्डहरू पनि मर्मत गरिने बताए।
न्यायाधीश नियुक्तिको विषयले सुरु भएको सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीचको विवाद चुलिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ अध्यक्ष रहेको न्याय परिषदले सर्वोच्च अदालतका लागि दुईजना न्यायाधीश सिफारिस गर्दा आर्थिक चलखेलको आरोप नेपाल बारले लगाएको थियो। सिफारिस विरुद्ध आन्दोलन नै गरेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रधान न्यायाधीश श्रेष्ठले आर्थिक लेनदेनका आधारमा न्यायाधीश नियुक्त गरेको गम्भीर आरोप लगाएका थिए। सोही अभिव्यक्तिलाई लिएर सर्वोच्चले घिमिरे विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ताको तयारी गरेको छ। त्यसको विरोधमा अध्यक्ष घिमिरेले आफ्नो असंवैधानिक कामलाई ढाकछोप गर्न न्याय परिषदले आफू विरुद्ध मुद्दा चलाउने तयारी गरिरहेको बताएका छन्। आफू विरुद्ध मुद्दा चलाउन लागि जानकारी पाएपछि आज आयोजित पत्रकार सम्मेलनमा घिमिरेले असंवैधानिक काम गर्ने न्याय परिषदले नै मुद्दा चलाउन लागेको भन्दै त्यसको सामना गर्ने बताए।
प्रतिवेदनले भन्छ न्यायपालिकामा भ्रष्टाचार छ, अनियमितता छ, विसङ्गति छ, विकृति छ। न्यायपालिकामा भएको विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितताको विरुद्धको लडाइँ लडिराखेका छौँ। त्यो लडाइँ हामी त्यति बेलासम्म लडिरहेको छौँ जति बेलासम्म न्यायपालिका शुद्ध हुँदैन, न्यायपालिकामा सक्षम न्यायाधीश नियुक्त हुँदैनन्, न्यायपालिकामा जबसम्म सक्षम न्यायाधीश नियुक्त हुँदैनन्, न्यायपालिकामा जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन त्यति बेलासम्म हामी यो न्यायिक आन्दोलन लडिरहेको छौँ। चाहे त्यसका लागि हामीले अपहेलना मुद्दा फेस गर्नु परोस्, हामी त्यो मुद्दा फेस गर्छौँ। मुद्दा फेस गर्नु भनेको कुरा चाहिँ हामीले चाहिँ यो गैर संवैधानिक कुरा गरेको होइन। गैर संवैधानिक कुरा काम गर्ने न्याय परिषद अनि त्यसपछि मुद्दा फेस गर्नुपर्ने हामीले भनेपछि यसलाई हामीलाई कुनै डर छैन।
हरिकृष्ण कार्कीको प्रतिवेदनले नै न्यायालयमा भ्रष्टाचार भएको देखाएको उल्लेख गर्दै अध्यक्ष घिमिरेले अहिले न्यायाधीश नियुक्तिमा भ्रष्टाचार पुष्टि भएको समेत बताए। गत शुक्रबार न्याय परिषदले सर्वोच्च अदालतमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई न्यायाधीशका लागि सिफारिस गरेको थियो।
संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस प्रकाश मानसिंह राउत विरुद्ध आधा दर्जन उजुरी परेको छ। उनी विरुद्ध श्रीमतीसँगको सम्बन्धदेखि आचरणमाथि समेत प्रश्न उठाइएको छ। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध धेरै उजुरी परेको भन्दै समितिले सुनवाईको लागि कार्यतालिका नै बनाएको छ। मंगलबार उजुरीकर्तासँग छलफल गर्ने र बुधबार राउतको सुनवाई गर्ने समितिको तयारी छ। त्यसैगरी बेल्जियम र अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएका सेवा लम्साल र चित्रलेखा यादव विरुद्ध पनि उजुरी छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी दर्ता भएको छ। संसदीय सुनवाई समितिका अनुसार उनी विरुद्ध प्रक्रियागत र व्यक्तिगत गरी 6वटा उजुरी दर्ता भएका हुन्। उजुरीमध्ये केही सेवा प्रवाहसँग पनि सम्बन्धित रहेको बताइएको छ। त्यसैगरी बेल्जियम र अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएका सेवा लम्साल र चित्रलेखा यादव विरुद्ध 2वटा उजुरी प्राप्त भएको छ। वरिष्ठतम न्यायाधीश विरुद्ध नै आधा दर्जन उजुरी परेपछि यसको सुनवाईका लागि समितिले कार्यतालिका नै बनाएको छ। समिति सदस्य पशुपति शमशेर राणाले आगामी मंगलबार उजुरीकर्तासँग छलफल गर्ने र बुधबार राउतको सुनवाई हुने जानकारी दिए।
प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा र प्रस्तावित राजदूत विरुद्ध दुईवटा उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउँदछु।
यता बेल्जियमका लागि प्रस्तावित राजदूत परराष्ट्र सचिव सेवा लम्साल विरुद्ध भने मातहतका कर्मचारीले नै उजुरी दिएको पाइएको छ। इजरायलको तेल अविव स्थित नेपाली राजदूतावासको कार्यवाहक राजदूतमा कार्यरत कुमार बहादुर श्रेष्ठले सहसचिव हुँदादेखि नै लम्सालले कर्मचारीमाथि विभेद गरेको उल्लेख गर्दै उनी राजदूत पदका लागि अयोग्य भएको दावी गरेका छन्। श्रेष्ठले आफ्नो मातहतको देश साइप्रसका नेपालीका समस्या बुझ्न जान दिएको निवेदनमा समेत सुनवाई नगरेको उल्लेख गरेका छन्। लम्साल र यादव विरुद्धको सुनवाई प्रक्रिया पनि राउतको सँगै अघि बढ्नेछ। त्यस्तै सर्वोच्च अदालतका लागि सिफारिस भएका दुई न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्न निर्णय गर्ने समितिले जनाएको छ। न्याय परिषदले यसअघि सर्वोच्चको न्यायाधीशका लागि नृपध्वज निरोला र नित्यानन्द पाण्डेको नाम सिफारिस गरेको थियो।
सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्छु।
उजुरी पर्दैमा कसैलाई खराब भनिहाल्न त मिल्दैन, तर न्याय क्षेत्रमा लामो समय बिताएका राउत विरुद्ध नै 6वटा उजुरी परेपछि यो चर्चाको विषय बनेको छ। उजुरीको आयातन कति फराकिलो छ त्यो त समितिले केलाउला नै, त्यसकै आधारमा निर्णय पनि लेला। समितिले नाम स्वीकृत गरेको खण्डमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 129 को उपधारा 2 बमोजिम राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नेछन्। हालका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ 65 वर्षे उमेर हदका कारण असोज 19 पछि अनिवार्य अवकाशमा जानेछन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बाढी र पहिरोले पुर्याएको क्षतिका कारण मुलुकको अधिकांश सडक सञ्जाल अवरुद्ध बनेपछि हवाई यात्रा गर्ने यात्रुको चाप बढेको छ, जसको फाइदा उठाउँदै एयरलाइन्स कम्पनीहरूले हवाई भाडा दोब्बरभन्दा बढी पुर्याएका छन्। प्रकोपको बेला जनता लुटेको भन्दै चर्को आलोचना भएपछि सरकारले नियन्त्रण गर्ने आश्वासन दिएको छ, तर नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले भने नियमअनुसार नै भाडा लिएकाले नियन्त्रण गर्न नसकिने तर्क गरिरहेको छ।
बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध भएपछि अहिले वैकल्पिक माध्यम हवाई यात्रा भन्दा त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुहरूको चाप ह्वात्तै बढेको छ। अहिले काठमाडौँबाट भैरहवा, धनगढी लगायतको गन्तव्यमा बुधबारसम्मको लागि सबै टिकट बुक भइसकेको छ। यात्रुको चाप बढेपछि त्यसको फाइदा उठाउँदै एयरलाइन्स कम्पनीहरूले एउटा टिकटमा 9000सम्म भाडा बढाएका छन्। नेपालको आन्तरिक उडानमा अहिले सबैभन्दा महँगो हवाई भाडा काठमाडौँ धनगढीको छ। अन्य समयमा 7900 रुपैयाँसम्ममा यात्रा गर्न सकिने सो गन्तव्यमा हाल 14,500देखि 17,000सम्म तिर्नुपर्छ। काठमाडौँ सुर्खेतको हवाई टिकट अन्य बेला सरदर 7000 रुपैयाँमा पाइन्छ। यति बेला भने न्यूनतम भाडा 9000देखि 14,000सम्म पुगेको छ। अन्य समयमा काठमाडौँबाट नेपालगञ्ज पुग्ने भाडा 6600 रुपैयाँ मात्र हो, तर अहिले न्यूनतम नै 7500 रुपैयाँदेखि 13,200 रुपैयाँसम्म छ। अन्य गन्तव्यहरूमा पनि कम्तीमा 3000सम्म भाडा बढेका छन्। विगतमा पनि दसैँ तिहार जस्ता चाडपर्वको बेला कम्पनीहरूले चर्को हवाई भाडा असुल्ने गर्थे। अहिले हवाई यात्रा रहर नभएर बाध्यता बनेको छ। तर विपदलाई समेत एयरलाइन्स कम्पनीहरूले मुनाफा असुल्ने अवसर बनाएका छन्।
विपदको बेलामा अझ घटेर जानुपर्नेमा झन् बढेको छ। यो भनेको एउटा सरकारको लाचारीपन हो एउटा, होइन। सरकारहरूले अब भन्दा भन्दै पनि वृद्धि नगर भन्ने हुन्छ उनीहरूले भन्दाखेरि, तर आन्तरिक मिलेमत्तो के छ उनीहरूको, होइन। अब टिकट यत्रो बढिरहेछ, अनलाइनमा हेरिरहेछन् उनीहरूले, तर कुनै पनि उनीहरूको नजर यसमा पुगेको छैन।
हामी जस्तो बिरामी मान्छेले अब बाध्य भएर जानुपर्ने एकदम टाढा टाढाको यात्रा हो यो, पैसा धेरै भयो। अहिले त 8500 तिर्यौँ, 6000 तिर्ने ठाउँमा 8500 तिरिरहेको छ। अहिले त 12,000 13,000 पुगिरहेको छ। एक मिनटमा चेन्ज हुन्छ यहाँको भाडा।
विपदको बेला पनि हवाई भाडा चर्को भएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारका मन्त्रीहरूले नियन्त्रण गर्ने आश्वासन दिएका छन्। यद्यपि सरकारको आश्वासन कार्यान्वयन नहुँदा यात्रुहरू ठगिने क्रम जारी नै छ।
यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5000 6000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गर्छौँ।
यता नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले भने एयरलाइन्स कम्पनीहरूले नियम अनुसार नै भाडा लिएकोले नियन्त्रण गर्न नसकिने बताएको छ। टिकटको मूल्य नियन्त्रण गर्न सरकारले नियम नै परिवर्तन गर्नुपर्ने प्राधिकरणको तर्क छ।
वायु सेवा कम्पनीहरूको जुन लागत दर छ त्यो लागत दर प्राधिकरणको सिफारिसमा नेपाल सरकारले डिक्लेयर गर्छ, जुन 2073 सालबाट तपाईँको चाहिँ रिभ्यू भएको छैन। नेपाल सरकारको प्रचलित नियम बमोजिम नै आन्तरिक वायु सेवा कम्पनीको सेड्युल उडानमा लोअर र अप्पर लिमिट बीच तपाईँको चाहिँ प्ले गर्ने अधिकार वायु सेवा कम्पनीलाई हामी प्रोभाइड गरेका छौँ भनेपछि कम्पनीले त्यही तपाईँको चाहिँ कानुन बमोजिम उहाँहरूले चाहिँ मार्केट एक्सर्साइज गरेको हो। त्यसैले पहिलो कुरा यो तपाईँको चाहिँ नियम ठिक छ कि छैन भन्ने कुरा चाहिँ सरकारले रिभ्यू गर्नुपर्छ।
क्यानले आन्तरिक विमानस्थलहरूलाई ट्रङ्क, टुरिस्ट र स्टोल गरी तीन समूहमा विभाजन गरी हवाई भाडा तोक्ने गर्छ। तोकिएको भाडामा इन्धनको मूल्य अनुसार सरचार्ज पनि जोडिन्छ। त्यस्तै मूल्य अभिवृद्धि कर पनि यात्रुले नै तिर्नुपर्छ। सरकारले कर छुट गरेर पनि टिकटको मूल्यमा केही कमी गर्न सक्थ्यो, तर सरकार आश्वासन बाँड्नमै सीमित भन्दा प्रकोपको सामना गरिरहेका यात्रु चाडबाड मनाउन व्यवस्थापन गरेको रकम खर्चिएर यात्रा गर्न बाध्य छन्।
अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग NPL को रणनैतिक व्यावसायिक अधिकार ब्रान्ड लजिकले पाएको छ। क्यानले बोलका बोल मार्फत मागेको स्ट्राटेजिक एन्ड कमर्सियल टाइटल्स आवेदनमा सबैभन्दा बढी 5 करोड 92 लाख रुपैयाँ बोली लगाएर ब्रान्ड लजिकले सो अधिकार प्राप्त गरेको हो। यस सम्झौतासँगै ब्रान्ड लजिकको सहकार्यमा नेपाल प्रिमियर लिगलाई थप व्यवस्थित र दिगो बनाउने अपेक्षा गरिएको छ। कम्पनीले खेलको प्रचार प्रसार व्यवस्थापनदेखि आर्थिक पक्षलाई थप मजबुत बनाउने जिम्मेवारी लिनेछ। सम्झौतामा लिगको ब्रान्डिङ, मार्केटिङ, प्रसारण अधिकार, प्रायोजन व्यवस्थापन र ग्राउन्ड ब्रान्डिङको अधिकार समावेश गरिएको छ। अब ब्रान्ड लजिकले नेपाल प्रिमियर लिगका खेलहरूलाई देशभर र अन्तर्राष्ट्रिय स्तरमा प्रसारण गर्ने अधिकार पाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अमेरिकाबाट फर्किएका प्रधानमन्त्री ओली र पत्रकारबीच विमानस्थलमै नोकझोक, प्रश्नले रन्थनिएपछि जवाफ नदिई हिँडे, आफू अमेरिका दुध लिन नगएको जवाफ।
विपदको पूर्व जानकारी हुँदा चुकेको सरकार उद्धार र राहतमा असफल, दलहरू दोषारोपणमा सीमित, राजमार्गहरू तहस नहस भएपछि अलपत्र यात्रुको बेचल्ली।
बाढी पहिरोका कारण 12 जिल्लाका 56वटा विद्यालय प्रभावित, 53 विद्यालयमा क्षति, 6 जना विद्यार्थीको मृत्यु, भौतिक पूर्वाधार क्षेत्रमा 25 अर्बभन्दा बढीको क्षति।
सर्वोच्च र बार बीचको तिक्तता उत्कर्षमा, प्रधान न्यायाधीशमाथि लेनदेनको आरोप लगाएपछि बार अध्यक्षमाथि मुद्दा चलाउने तयारी, सामना गर्ने घिमिरेको घोषणा।
र नेपाल क्रिकेट संघले गर्न लागेको नेपाल प्रिमियर लिगको रणनीतिक व्यावसायिक अधिकार झण्डै 6 करोडमा बिक्री, लिगलाई व्यवस्थित र दिगो बनाउने अपेक्षा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।